हो गुड मर्निङ साथीहरू, आज हामी टोखा हुँदै कहाँ कहाँ पुगिन्छ थाहा छैन। पानी परेन भने चाहिँ हामी सूर्यचौर जाने योजना छ है। वेदरको कन्डिसन हेरेर हामी चाहिँ पुग्छौँ आज। अहिले हामी टोखा उकालो उक्लिँदैछु। जो जो लपा ल है सबैलाई गुड मर्निङ। वेदर ठिकै छ। टोखा पुग्दै यता घुम है, यता घुम।
गाउँ बेसी चौतारी
यो भयो कि
बगी जाने
चोरको हाइवे सिधै जाने।
उडी जाने पन्छी
पानी पऱ्यो भने बसाउन दाइ के छैन। ल हेर्नुहोस् दाइ, यस्तो पानी पर्न लाग्छ तैपनि दाइले चाहिँ ओछ्यान सोछ्यान त्यागेर यसरी आइरहेको छ। ल हेर्नुहोस् कति त्याग गर्नुपर्छ शरीर बनाउन। खालि खाने मात्र होइन साथीहरू, शरीरलाई माया गर्नु हुँदैन धेरै है साथीहरू। ल ल पानी परिरहेको छ सिमसिम, ल तै पनि वास्तै गरेको छैन हामी।
लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी।
ल हेर्नुहोस् यो माथिको डाँडा शिवपुरीको डाँडा हो।
ए साइली मायाका गीत गाउँ, हामी सँगै जाउँ कतै सँगै रमाउँ, कहाँ पुगिने त्यो
जहाँ गए पनि हाम्रै बाटो हो।
बिताइदेऊ जीवन यसै गरी। सरर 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 गाउँ बेसी चौतारी मन भर।
यहाँ पुग्ने बित्तिकै गाउँको भाइब्स आइसक्यो। ल मान्छे यहाँ अलिकति अलिक छिटो जाऊ।
फुलै फुलको बगैँचामा मेरी माया सरमै लाउने पिरती।
एकदम यो हाम्रो झोर जाने झोरको चाहिँ बस पार्कनिर चिया र यसो सेल खाएर जानु पऱ्यो, अलिकति डाइट त खानु पऱ्यो।
कालो चिया दुईटा, दुधको चिया एउटा भन्नुभयो त।
माथि जेरी पसल, ल जलरी जेरी पसल है।
कलर नगरे जेरी,
यो चाहिँ टोखा नयाँ बस्ती झोर सम्पर्क नम्बर है।
कलर नहाले जेरी हाम्रो एकदम
ल कति यो हजुरको आफ्नै स्थान होइन त यो?
आफ्नै घरै हो।
हे ल गजब भइहाल्यो नि त नि।
अनि त्यसपछि मिठाई पसल अस्ति औँसीमा मिठाई कति थियो हजुर?
यस्तो भएपछि किन यो बेकारको यो विदेश जानु पऱ्यो, विदेश किन जानु पऱ्यो? ल जय साइकल एकचोटि भन्नु, जय साइकल, जय साइकल।
जय साइकल।
ल ठिक छ। झोरको बस पार्कनिर जे कलर नहालेको जेरी खाने हो भने यहाँ चट्ट लाएर यो डाल्डा घिउमा नपकाएको हो, चट्ट लाएर सेल खाने हो भने यहाँ आउनु है साथीहरू। ल यहाँ दाइले कति मिहिनेत गरिरहेको छ, आफ्नै घरमा यसरी व्यवसाय गरिरहेको छ। ल जय जेरी पसल है, जेरी नामै जेरी पसल होइन त? ल जेरी पसल। ल यहाँ चिया पाक्दैछ, यहाँ आउँदा जहिले पनि खाइरहेको हुन्छ हामी। ल यहाँ दुध पाएको चिया पनि तयार हुँदैछ, यो कालो चिया पनि तयार हुँदैछ होइन नि।
यो घरमै उत्पादन
यो घरमा उत्पादन भयो? ओ my God, ल गजबै रहेछ नि त है। अरू के गर्नु, विदेश किन जानु पऱ्यो भनेको यहीँ छ क्या सबै कुरा, बाटो जानु। ल जेरी जेरी, ल कलर नभएर जेरी। ल अब हामी चट्ट हल्का नास्ता गरेर माथि उक्लिने हो। यहाँ अब यहाँ
बाहिर छ नि त हौ।
ल अब एउटा एउटा जेरी एउटा एउटा सुचो राखिदिनु। हामी जाने चाहिँ माथि हो हाम्रो योजना होइन, पानी त पऱ्यो भने चाहिँ फर्किने हो। जाने चाहिँ हामी यहाँ झोरको माथि डाँडा हुँदै सूर्यचौर जाने योजना छ। योजना त ठुलो छ तर हेरौँ के हो।
यो कुनामा, यो कुनामा भनेको टोखा सरेको।
ए सुरुमा यहाँ बन्दैछ
शरीर भइकन चाहिने
यो आज पकायो भने त।
आज त हो नि, कहाँ
ल ल यो हेर, यो कलर नभए जेरी मिठो छ।
गुलियो हुन्छ। योभन्दा अर्को शिवपुरीको डाँडो। ओहो, यहाँ पनि कति 30 पुग्यो।
यो ठ्याक्क झोरको बस पार्कनिरै छ। ल हाम्रो यहाँ दिदीले के गरिरहनु भयो है दिदी? ल यस्तो मिहिनेत गरिरहनु भएको छ। ल ल यहाँ आफ्नै घरमा उत्पादन गरेर यसरी यस्तै मिहिनेत गरिरहनु भएको छ। ल ए यो सबै हजुरकै हो यो?
हजुर अँ।
ए ल भइहाल्यो नि, के चाहियो त अब। ल बाई बाई। ल हो अहिलेसम्म त हामीलाई वेदरले साथ दिएछ, हेर्दै जाउँ अब के के हुन्छ।
फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरतीले गाँसो आज।
अब हामी यहाँबाट उक्लिँदै जाने हो। छ अहिले पनि सिमसिम अलिअलि पानी परेको जस्तो लाग्यो।
पछुरी फिजाइ नाकैमा बुलाकी लगाई जान्छौ कहाँ, फर्केर आउँदा मलाई नै पाउने हो जिन्दगी बिसाउन। लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी। ए साइली मायाका गीत हामी सँगै जाउँ कतै
ल आयो आयो ल, एउटा उकालो क्रस भयो ल। झन्डै आधा घन्टाको उकालो चढ्नुपर्छ है साथीहरू।
कहाँ पुगिने त्यो परवै नगरी बिताइदिउ जीवन यसै गरी।
आउँदा होइन।
सरर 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 गाउँ बेसी चौतारी।
अब हामी 2-3 झोरको झर्ना जाने बाटोभन्दा निकै माथि पुगिसकेका छौँ। हाम्रो राजु ब्रदर होइन, अहिलेसम्म कस्तो फिल भइरहेको छ? त्यस जेरी र सेलले चाहिँ काम गरिरहेको छ होइन त? काम गरिरहेको छ, नखाने नखाने भन्दै थियो बुढा, फेरि कहिले काहीँ अल्टर हुन्छ कि बुढा, फेरि अल्टर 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 कुरा नगर्नु है फेरि छ, त्यो त हो।
हामीलाई त बढिहाल्छ, हामी त नखाने नि त्यतिकै इनर्जी छ।
ल ल हेर्नु साथीहरू, जय साइकल, ल जय नेपाल घचा पुचा। ल झोरबाट नेपाल घचा पुचालाई सम्झिरहेको छु है। ल नि झोरको डाँडामा पुगिसकेको छ, उक्लिसकेको छ। अब माथि सूर्यचौर जाँदैछु, अब यहाँसम्म साथ दियो। अब हेरौँ अब माथिसम्म कति कति साथ दिन्छ पानीले। ल ओके भाइ, ल त्यो कन्टिन्यू।
दिन्छ दिन्छ दिन्छ।
अब यो माथि जाँदैछ है। अब हामी आज यो साइकल चढेको हामी अङ्कलहरू देखेर कस्तो लागिरहेको छ? तिम्रो साइकल चलाउनु जस्तो भएको छैन? भएको छैन?
भएन।
साइकल विरोधी रहेछ यो मान्छे, साइकल चलाउनु जस्तो भएको छैन?
भएको छैन, भएको छैन।
भएको छैन? यो टुपी काट्नु पऱ्यो, यो टुपी टुपी खोइ त, टुपी काट्नु पऱ्यो। ल यो टुपी काम लागेन, यो टुपी काटिदेऊ। यो साइकल विरोधीलाई टुपी काटिदिनुपर्छ।
साइकल त चलाउन मन लाग्छ हो, पाँचवटा बिग्रिस्यो।
अनि किन साइकल 5 बेसी अनि किन साइकल अहिले ऊ गरेर त नेगेटिभ कुरा गरेर नि हो?
अहिले चलाउनु।
बिग्रिनु अगाडि नै बनाउनु पर्छ नि त।
ल ल हेर्नु साथीहरू, अब झन् झन् रमाइलो हुँदै जान्छ।
साइकल त्यतिकै बिग्रिँदै बिग्रिँदैन।
अब सेल किलोमिटर पार भइसक्यो। ल हामी लाइनचोरबाट 13 किलोमिटर क्रस गरिसकेको छ। 1 जर्सी 13 किलोमिटर। ल पुरा निस्किने यार। के पाका 15 मिनट उकालो चढ्नुपर्छ। भात खाने ठाउँ छ, भात खाने भए खाएर जाउँ, नो प्रब्लम। ओके खाएर जाउँ, खाएर जाउँ, म त रेडी हो। भात खाने पनि हुन्छ, जे खाए पनि हुन्छ। ल भात पनि खानु मन लाग्छ, चिया पनि खानु मन लाग्छ, सबै कुरा खानु मन लाग्छ। यो रमाइलो ठाउँ देखेपछि यो एकदमै एक्साइटिङ पनि हुन्छ, रमाइलो पनि हुन्छ। अनि त्यसो के गरौँ के गरौँ, एकदम खुसी खुसी कुराहरू मात्र आउँछ। चल्दो रहेछ अहिले होइन। ल अब चेकपोस्ट जाँदैछौँ, सूर्य चोर। अब 20-15 मिनट पुग्छ। आर्मीको चेकपोस्ट अगाडि पुग्यो है साथीहरू। जस्तो जस्तो पुग्यो, जस गाह्रै छ।
हेरिदेऊ दिलैको पर्दा खोलेर, बसिदेऊ छेउमा पियारी बनेर, बन्देऊ नलाउँछु पिरती भनेर।
खै यो साइकल दाइ पनि आइपुग्नु भयो। भाइ कस्तो लाग्यो? हार्ड
हाँसिदेऊ जनमाया मिठो बोलेर, हेरिदेऊ दिलैको पर्दा खोलेर, बसिदेऊ छेउमा पियारी बनेर,
जति जाने हुँदैन गाह्रो भयो, पुरै चढ्नुपर्छ अनि। ल पुरा हुस्सुले ढाकिसकेको छ, तैपनि हामी अब थोरै बसेर निस्किने हो।
मन खोलेर
वैशाख 20 गते पनि हुस्सु लागेको ल। गुर्जो भन्ज्याङ पुग्नु लाग्यो अब। उताबाट जाने हो, त्यहाँ नजिकै हो। साथीहरू यहाँ त केही नदेखिने वाला यहाँ त अब सूर्य चौर मात्र खालि चौर मात्र रहेछ ल, अरू केही नदेखिने रहेछ। ल नि साथीहरू, यस्तो वैशाख 20 गते पनि काठमाडौँको वेदर कस्तो रहेछ ल, पानी पर्दाखेरि पुरै हुस्सुले ढाकिएको छ। यहाँबाट जाने हो, गुर्जो भन्ज्याङ यहाँबाट जाने, सूर्य चौर यहाँबाट। साथीहरू आज त गजबको दिनमा आइपुगेछु। ल हेर्नु साथीहरू, राष्ट्रिय निकुञ्जको क्षेत्र पऱ्यो। ल वैशाख 20 गते पनि हुस्सुको रमाइलो।
किन नदेखिने रहेछ अलिकति?
सँगसँगै जिउला, तिमी बन पिपलुमै बन्छु बर, तिमीसँगै म छु नि के
गयो बाटो।
कस्तो गुराँसहरू पनि साथीहरू।
मान्छौ डर, तिमी बन पिपलुमै बन्छु बर, तिमीसँगै म छु नि के मान्छौ डर।
ल ल यहाँबाट ओर्लिने हो।
मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै।
ओह्रालो आयो भने त हामीलाई घाटै हो नि, होइन?
मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै।
त्यही पनि हामीलाई त अहिले ए
अब पुग्नु है साथीहरू।
चिसो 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 हावाले तिम्रो मन चोर्यो कसैले, मन बढालिने आशैले
यो के को बिल्डिङ स्कुल हो कि क्या?
चिसो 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 हावाले तिम्रो मन चोर्यो
तल सिफ्ट गरेर रहेछ है। ल हेर्नु साथीहरू, यस्तो रमाइलो ठाउँमा पुरा तपाईँको दुःख त धेरै दुःख हुन्छ, तैपनि रमाइलो छ भनेको रमाइलो हुन्छ। यहाँ चाहिँ होटल थियो, होटल चाहिँ माथिको होटल सब हटाएको छ। ल पुरै आकाशहरू पुरै डम्मै छ होइन, पुरै होटलहरू चाहिँ तल तल सारेको रहेछ।
यहाँ आकाश
साथीहरू यही हो सूर्यचौर, कस्तो लाग्यो तपाईँहरूलाई? ल है साथीहरू, सूर्यचौरमा आउँदाखेरि चाहिँ अलिकति वेदर राम्रो भएको बेलामा आउनु है, यहाँ सबै डम्मै छ अहिले। हाम्रो ब्रदर आउँदैछ, ओ बिग ब्रदर आइरहनु भएको छ है। यहाँ पिकनिक मनाउनेहरू खतरा रहेछ। एउटा खतराको रिसोर्ट चाहिँ माथि बनिसकेको रहेछ है। ल यही हो रहेछ त, अब केही देख्दैन होइन, मौसम खराब छ, झ्याप्पै छ झ्याप्पै।
मौसम झ्याप्पै छ।
ए होइन तपाईँ, ल कस्तो लाग्यो?
ओहो रिसोर्टै रहेछ।
ए खतराको होटल रहेछ त, त्यो होटलमा चाहिँ एकचोटि पिकनिक मनाउनु पर्छ। ल कस्तो लाग्यो दाइ?
ओहो के रमाइलो, हाड धेरै हाड लाग्यो एकदम हाड छ मलाई त, किनभने टोखादेखि चढेको चढाइ भयो नि त।
राम्रो लाग्यो? दामी छ होइन? धेरै हार्ड लाग्यो है। ल ठिकै छ। भन्दा हार्ड छ है, हार्डै लाग्यो है। नर्कोटबाट त्यति गाह्रो छैन है, तोखादेखि 1 घन्टा झन् चढ्नुपर्छ।
टोखा म
मासहरू चट्ट लाएर अब चट्ट लाएर हुँदैछ, क्लियर हुँदैछ है। ल हेर्दै जानु हेर्दै जानु। हामी दाजुभाइ तिनजना चाहिँ आज होइन
झर्ला झर्ला
म त नझर्ने भनेको नि आज त नझर्ने भनेको नि।
छिमछिमी पानीमा झरीमा चाहिँ आउन सफल भयौँ। यही हो हाम्रो आजको यात्रा, वैशाख 20 गते 2082 को सफलता यही हो ल, सबभन्दा ठुलो साइक्लिङको सफलता यही हो ल।
ल गाडी त आयो नि।
ल ल हेर हेर ल।
रमाइलो भयो ल। यहाँ नआएको पनि धेरै भयो यार, यहाँ नआएको पनि धेरै भयो भने।
मेरो ब्याग लग्यो भने फेरि मोबाइल सोबाइल झन्।
ओइ सूर्यचौर गाउँघर, हाम्रो गाउँघर हेर्नु साथीहरू, ल हेर्नुहोस् बाटो हेर्नु, यो तल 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 जाने बाटो, यो
ए हामी ऊ त्यहाँ यहाँबाट आयो हौ, त्यहाँबाट। ओ धेरै छ नि यार।
धेरै टाढा छ नि, धेरै टाढा आइसक्यो नि हामी। तल गुर्जु भन्ज्याङ कहाँ, यो तल त्रिशुल जाने बाटो नि, त्रिशुल जाने बाटो हो, त्रिशुल जाने बाटो त तल आउँछ बाटो, बाटो आउँछ
अनि ऊ त्यो नि
आउँछ
आउँछ
ल ल आउने
सिनरी केही आउँदैन अरू।
ओके आइरहेको छ। ल ल पानी पऱ्यो।
ल है ल, आज पानी पऱ्यो भएर सिन चाहिँ राम्रो देखाएको छैन। कता नि
साइकल
पिनट्सहरू के खानलाई के ज्वाइँको उसको
रेलैमा चढी काटी उकाली ओह्राली गर्दै सबैलाई बिदाई लागे म।
त्रिकोणमा
मन्द हावाले छुँदा झन् किन झस्किरहन्छ मन, सम्झी मायालुको देशै लागे म।
रिसोर्ट बनिसकेको रहेछ। यहाँ त खतराको रिसोर्ट बनिसकेको रहेछ।
ए नि लै लै ओ नि लै लै।
ल साथीहरू, यहाँ चाहिँ नयाँ नयाँ कुराहरू देखियो धेरै दिनपछि, एकदम सिप एन्ड बेस्ट तरिकाले बनाएको रहेछ।
ल ठिकै छ ल।
यहाँ मटन खाना खाने हो भने चाहिँ 850 रे होइन, चिकनको चाहिँ 650 रहेछ ल होइन, सस्तै रहेछ। आउनु होला यहाँ यसो यहाँ बसेर खानालाई पनि राम्रै होला। यहाँ कति चिकन कति पर्छ हजुरको? चिकनको 650, अलिकति डिस्काउन्ट हुन्छ होला नि ग्रुपमा आयो भने होइन, डिस्काउन्ट हुन्छ।
650। त्यसमा केही पर्सेन्ट 850।
अनि मटनको चाहिँ 850। अनि ल अब यहाँ यो धेरै भयो यहाँ नआएको, यहाँ नयाँ चिज चाहिँ यही देखियो आज, यो बनेको देखियो होइन नयाँ सूर्यचौरमा। अब पहिला चौर मात्र थियो, अहिले यस्तो रिसोर्टहरू पनि बनिसकेको रहेछ होइन। ल हेर्नुहोस् खाना पनि स्पेसली होला जस्तो। ल है साथीहरू, ल कति भ्यू हेर्ने यार, अति नै छ अति नै। ल साथीहरू, जुन यो ठाउँको नाम के छ है?
Suryachaur nature retreat.
ए सूर्यचौर नेचर रिसोर्टमा छु अहिले हाम्रो होइन। यहाँ तपाईँलाई ब्रेकफास्टदेखि लिएर अब स्न्याक्सहरूदेखि लिएर लन्चहरूदेखि लिएर जम्मा 1400मा उहाँहरूले चाहिँ प्रोभाइड गर्दो रहेछ। ल आउनु पऱ्यो भने हेर्नुहोस् यहाँ ब्रेकफास्टमा एगदेखि चाना ब्रेडहरू होइन, थपी थपी खान पाउने, नजिक पनि छ, बेस्ट पनि छ।
Sausage.
यहाँ आराम छैन बुढा? ए सूर्यचौरमा आएर पो शान्ति रहेको छ नि, गमक्क फुल्या छ हेर न, फेरि भोक लाएर फुल्यो कि या सानो यो सिनहरू फुल्या हो?
त्यसै गरी
ल ल साथी, अब मिठो मिठो लाग्यो होइन, हाम्रो यहाँ भाइहरू पनि साह्रै मजा लाग्यो। अब हामी यहाँ पिकनिक गर्ने भन्ने एउटा योजना पनि गरिरहेको छु, साथीहरूलाई पनि यो एडभर्टाइज पनि गरिदिन्छु है। तपाईँ कहाँ 650 भनेको छ, मिलाएर गरिदिनु होला। साइकल सुरेशको नाम लिएर आयो भने कम्ती पनि 50-60 रुपियाँ चाहिँ सस्तो गरिदिनु होला है।
के को नाम?
साइकल सुरेश है, साइकल सुरेशको नामबाट आयो भने चाहिँ मेरो नाम लिएर आयो भने 50-60 रुपियाँ चाहिँ खानामा डिस्काउन्ट गरिदिनु कि है साथी।
साइकल सुरेश।
ल है, एकदम सस्तो मिठो खाने अनि सिनहरू हेर्ने। अब आज त हिमाल त देखाएको छैन होइन, हिमाल सिमाल हेर्ने नगरकोट भन्दा पनि मलाई बेस्ट लाग्यो यहाँ हेर्नु। साइकल चलाएर आउने हो भने नगरकोट भन्दा पनि गाह्रो छ है।
हो ल,
तपाईँ हावा हुरी आउने हो भने नगरकोट भन्दा खतरा हुरी हावा आउँछ। अब नगरकोट जान छोड्यौँ साथीहरू, अब यहाँ सूर्यचौरमा आएर पिकनिक मनाउँ, के के गर्नु पनि गरौँ साथीहरू, डेटिङ सेटिङ के के गर्नु पनि आयो हुन्छ है साथीहरू है।
आधी बाटो आधी बाटो आधी खर्च होइन, आधी बाटो आधी खर्च भने
एकदम रमाइलो छ ल, डेटिङमा आए पनि यहाँ त बेस्ट छ ल। 650मा टन्न यहाँ भात खाने कि के खाने हो, ब्रेकफास्ट खाने कि मजा आउँछ। पिकनिक गर्ने हो भने 1400मा मजा आउँछ, ब्रेकफास्टदेखि लिएर स्न्याकदेखि लिएर मजा आउँछ, टन्न खानेकुराहरू खान पाइन्छ है।
किलोमिटर धेरै पनि छैन, काठमाडौँबाट 18
ल 19 किलोमिटरमा पर्छ यो, ल बेस्ट।
यो यहाँ हाम्रो
सामाकोशीबाट यहाँसम्म 13 किलोमिटर आइपुग्छ है यो।
के भाइ बाबु अघि थमेलमा होइन, ल ल ल आउनु
ल यो 29 रोपनीमा अवस्थित है, यो 29 रोपनीमा बनाएको रहेछ यो। ल हाम्रो यो हाम्रो साउजी चाहिँ ठमेलको रहेछ, यो 29 रोपनी जग्गामा यो बनाएको रहेछ यो है। यो साथीहरू यो सूर्य चौर नेचर रिट्रिटमा आएर चाहिँ खाना जे गर्न आए पनि भयो, रमाइलो छ। ल यहाँ पिकनिक सिकनिकको लागि यहाँ अलिकति हल्का रमाइलो गर्ने ठाउँ पनि रहेछ यहाँ। र पिकनिक आफूले तपाईँले यहाँ बाहिरै पकाएर खाए पनि हुन्छ। ल कहिले फोटो नखिच्ने मान्छे पनि खिचौँ खिचौँ लाग्यो ल दाइलाई। ल ल ल खतरा यहाँ हेर्नु न, ल यहाँ चाहिँ भव्य पिकनिक भइरहेछ यहाँ चाहिँ। प्र्याक्टिस छैन मलाई। 16 वर्षको यङ जस्तै हिँडिरहेको छ दाइ, 16 वर्ष स्टाइल हिँडिरहेको छ दाइ, के हो यस्तो? यो इन्भाइरोमेन्टले दाइलाई त 16 वर्ष बनाइदियो यार। ल साथीहरू, यो जुन यो देखिरहेको अगाडिको बिल्डिङ हो, यो सूर्यचौर नेचर रिट्रिट हो, मैले भर्खर खिचेर आएको। यहाँ खाना पाक्दैछ है। हामी यहाँ पहिला अर्डर गरेर भएर खाना खाएर जाँदैछु। साथीहरू हाम्रो खाना चाहिँ यहाँ अर्डर गरेको। ल वा ल यार, यस्तो पनि हुँदो रहेछ यार। ल यस्तो पनि हुँदो रहेछ। ल क्लास
हात लागेन अलिकति
ल क्लियर हुँदैछ ल, वेदर क्लियर हुँदैछ। ल अलिकति गाडी खानु पऱ्यो अब।
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखाको साराले कहिले काहीँ मोती बाटो मोड
ल पिरो बनाएको भने त पिरो नखाने मान्छे पऱ्यो,
एउटा चम्चा ल्याइदिनुहोस् न।
आए गाउँले केटी चाहियो भन्छन् आमाले
बर्बाद भयो। ल अब क्लियर हुँदैछ।
तिम्रा लागि भाका पनि सुरिलो।
खाउँला नि त, अलिकति खाना खाउँला ल है ल
बढी भयो
ठिक छ, खाना खाउँला
यो मात्र खायो भने के गर्नु?
होइन। ल हेर्नु अब हाम्रो खाना तयार भयो, खाना खाँदैछु। ल यो खाना चाहिँ यो हो, यस प्रकारको छ होइन। ल हेर्नु दाइ, ल ल सुरु गर्नु ल दाइ, ल सूर्यचौरको खाना है यो।
सूर्य चौर
ठिक छ, सब ठिक छ। ल दाइ ल लिनु ल, हाम्रो दाइ ल कृष्ण दाइ, ल कृष्ण दाइ
जोसमा आइयो सूर्य चौरमा देख्यो देखियो होइन, पहिलोचोटि मासु भात खाइयो होइन।
रमाइलो भयो नि दाइ, पहिलोचोटि दाइ रमाइलो भयो नि होइन? ल ठिक छ, ल
ओहो ल भाइ
खाँदैछु होइन, यहाँ चट्ट बसेर सिन हेर्दै खाँदैछु। ल यस्तो हुनुपर्छ। ल सूर्य चौरमा खाना खाँदैछु है साथीहरू। ल भव्य खाना भइरहेको छ, मिठो, साह्रै मिठो यार।
अर्ग्यानिक।
भोक मिठो कि भोजन मिठो भन्छ, तर होइन यहाँ भोक पनि लागेको छैन, तै पनि मिठो। ल है साथीहरू, यहाँ एकदम सिनहरू हेरेर त यस्तो खतराको सिनहरू हेरेर खाइरहेको छु। ल यो धन्यवाद भाइ। यहाँ पनि किन्नु न बुढा। ल ल यो चाहिँ नेचुरल देखियो होइन, खाना खाएर यो चाहिँ यो पुरा प्राकृतिकमै हात धुने पहिला पहिला होइन। यहाँ आउनु, यहाँ आउनु। सूर्य चौरमा चाहिँ हाम्रो मिठो खाना खुवायो, मिठो गरेर गऱ्यो होइन, एकदम रमाइलो लाग्यो। यहाँ हेर्नु, यहाँ काफल कति हो यो?
खै मलाई पनि थाहा छैन।
काफल पनि रहेछ होइन, मिठो खायो। ल धन्यवाद तपाईँलाई धेरै धेरै है। अब हाम्रो खाना खाने कार्यक्रम ल साथीहरू, खाना खाने कार्यक्रम सकिदियो, सिद्धियो होइन। अब वातावरण चाहिँ खासै वेदर चाहिँ खासै चेन्ज भएको देखेन मैले। यस्तै यस्तै वेदर चाहिँ यस्तै यस्तै छ है। ल होइन, वेदर चाहिँ यस्तै खराबै छ। ल खराब भए पनि खानासाना खाइयो है मिठो गरेर। अब यही हो, अब यहाँ चट्ट अब जाने क्रममा छु, अब जाँदैछु है साथीहरू। ल हाम्रो खाना खाएको ठाउँ चाहिँ यही हो है, रमाइलो छ यहाँ पनि। ल हेर्नु साथीहरू, यस्तो मजाको ठाउँ हाइटमा छ, हेर्नु होला जस्तो भयो सिधै। ल
ख्याल गर मायालु सबै कुरोटे, चिन्ताले भए म त सिक्री चुरोटे।
ल खाना खाएको ठाउँ चाहिँ यो हो।
ख्याल गर मायालु सबै कुरोटे,
किन गयो? ल साथीहरू, यो सुन्दर ठाउँमा आएर खाना खाएर, मिठो खाना खाएर हामी फर्किँदैछु। किन पछाडि आइरहनु भएको छ। हेर्नुहोस् यस्तो रमाइलो छ। आज वेदर त खराब भए पनि होइन, यहाँ जस आयो बस्यो खायो।
ए जुत्ता खाना पुग्यो।
ल रमाइलो छ ठाउँ।
कहिले काहीँ मतिर नि बाटो मोड है, गाउँले केटी चाहियो भन्छन् आमाले, तर गाँठे भन्न सकिन्न। मेरो नबनाएसम्म पछि अटिन्न, तिमीलाई मेरो नबनाएसम्म पछि अटिन्न, आफ्नो नबनाएसम्म त्यसै कठिन, तिमीलाई मेरो नबनाएसम्म त्यसै कठिन।
पुगिसके राम राम भनी हानिदिने बगलीमा छुर्रा, तितो तितो मन भए पनि गरिदिने मिठा मिठा कुरा।
मोटरसाइकलमा
खोलिदिए मुटु सबै के सानो भइन्छ र, देखि बुझी सबै यहाँ के नै नापिन्छ र।
तिमी अन्त चाहिने तरकारी तिमीलाई खाने हो, तिमीको तरकारी थुप्रो तिमीलाई खाने।
अब जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि।
ल यार गोइङ ब्याक। ल साथीहरू मिठो खाना खाइयो। सूर्यचौरमा पानी आज झिमझिम पानी परिरहेको थियो, तै पनि आइयो।
देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि।
वेदर चाहिँ एकदम चिसो छ यहाँ।
ए भोलिको सोचे धेरै बिर्सने आज, ए साँझलाई पर्खिरहे ढल्किने रात,
यस्तो मजाको डाँडा खाँडा हरियाली घुमेर आइयो। ओके दाइ, गो अहेड गो अहेड, अगाडि जाउँ दाइ।
ए जो बनै साँचिरहे समाउन हात,
अब तातो भयो भ्यू। ल
ए मायालाई खोजिरहे यो दुई दिने साथ, ए बुझ्नलाई गाह्रो भयो,
पुरै घुमायो भयो।
ए समय नै साह्रो गयो, सायद उमेरैको दोष,
बुटुल भन्ज्याङबाट बाटो पिच हुन्छ।
मन बुझाउनै आधी रह्यो।
राजु ब्रो, ओ राजु ब्रो, ऊ त्यहाँ सडकबाट चिन्नु है, सडकबाट चेन्ज गरौँ है। ल साथीहरू, अब सडक वा ल यस्तै भ्याएको ठाउँ।
देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। ए खोलिदिए मुटु सबै के सानो भइन्छ र, देखि बुझी सबै यहाँ के नै लाग्छ र। अब जिन्दगी सरर र मोटर गाडीमा, जिन्दगी सरर र मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि।
किन
देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ।
हिमालको छोरो हुँ म, शेर्पा मेरो नाउँ, स्वर्गभन्दा प्यारो लाग्ने नेपाल मेरो गाउँ। हिमालको छोरो हुँ म, गोर्खे मेरो नाउँ, प्राणभन्दा प्यारो लाग्ने मलाई मेरो ठाउँ। हिमालको छोरो हुँ म, गोर्खे मेरो नाउँ, हिमालकै देश मेरो, हिमालकै ठाउँ। जहाँ गए नि जता पुगे नि प्यारो लाग्ने माटो नेपालको सहर भन्दा रोज्यो मनले रमाइलो बाटो हिमालको।
ठिक्क हुन्छ डेरीमा एक एक ग्लास दही खाएको।
जहाँ गए नि जता पुगे नि प्यारो लाग्ने माटो नेपालको,